नमस्कार सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ।
ल वाट्सएप गाइज, नमस्ते सबैजनालाई मेरो युट्युबमा। आज चाहिँ फेरि 3 गते आज जनै बुढेको दिन। हामी माथि हामी जाने कहाँ गरे?
हामी गर्पा हुँदै हामी टिका धारा भन्ने ब्लक, हामी चाहिँ स्पेसल ठाउँमा हामी चाहिँ जान्छौँ।
गर्पा
हजुर हजुर, भयो, काटी खोज्नु ढिलो हुन्छ क्या?
खास घोडामा जाने कुरा हो हाम्रो।
कति
खासमा
कस्तो लम्बी
खास घोडामा जाने कुरा भएको छ। खोइ हामी चारजना छौँ है, हिँडेर जाऊँ भन्ने कुरा हो, कसैले फेरि घोडामा जाऊँ भन्नुभएको छ दाइ चाहिँ है। यस्तो छ। ल ल हामी चाहिँ लगभग आधी घन्टा जति हिँड्यो है साथीहरू।
के रे?
हामी दुईजना, उहाँ साथी र म चाहिँ हिँड्दैछौँ। दुईजना चाहिँ नसक्ने भएर चाहिँ घोडा खोज्दै हुनुहुन्छ। ठाउँ कसम के स्विजरल्यान्ड यही त हो नि यार। ठ्याक्कै यहाँ नभएको स्विजरल्यान्डमा सबै कुरा छ। यहाँ नभएको चाहिँ घर र मेट्रो मात्रै हो क्या, ट्रेन। यस्तो छ है। पानी हेर्नु न, ठाउँ हेर्नु न, ठाउँ यार। आमा, तल हो धोरपाटन। हामी चाहिँ आज 4 घन्टा छ हिँड्ने, 4 घन्टा जति हिँडिन्छ होला आज। अनि भोलि चाहिँ 2 घन्टा हिँडेपछि भेडीगोठ पुगिन्छ अरे है। यस्तो छ। ल बिचबिचमा म भ्लग गराउँदै जान्छु साथीहरू।
हामीले बाटोमा हिँड्ने क्रममा आँखाले हेरेर नथाक्ने खोलाहरू र खोलाकै आवाज कानले सुनेर कहिले नमैछिने गुन्जाटहरू हामीले सुन्दै हेर्दै उकाली चढिरह्यौँ।
ल लगभग 1.5 घन्टाको हिँडाइपछि हामी यहाँ चाहिँ अहिले चाहिँ बस्न लाग्यौँ होइन साथी?
हजुर एकदम अब हल्का हल्का अलिकति उकालो बढी चढान अलिक बढी सुरु भयो।
ल
अब बस्दा बस्दै जानुपर्छ, अलि हाईमा जाँदैछौँ, अल्टिट्युड सिकनेस हुनसक्छ।
अलि ल बस्दा दुईजना घोडामा आउँदैछ। घोडालाई आउने के अरे घोडामा आउनेलाई हामीले भेट्न सके आयौँ। हामी त अब सकियो नि।
तर सँगसँगै जाडो पनि छ थोरै, काँडामा उठेको गर्दा सँगसँगै अलिअलि जाडो पनि फिल भयो है।
ल ल एकैछिन बस्यौँ। ल साथीहरू, लगभग 2 घन्टा जति हिँडेपछि हामी एउटा पहिलो भेडीगोठ भेटाएको छौँ। यस्तो ठाउँमा हुँदो रहेछ भेडीगोठ, हेर्नु। यहाँ देखाउँदैछु तपाईँलाई, भेडाहरू पनि छ है। 2 घन्टा लगभग 2 घन्टा हिँडेपछि पहिलो भेडीगोठ है। मौसम यस्तो छ। ल दिदी एक्लै हो तपाईँ? एक्लै हो? बच्चा पनि पारेछ होइन भेडाले? ए बाख्री हुने यिनीहरू त सबै बाख्री हो। ऊ कुकुरले भुकेछ है हामीलाई। भैँसी पनि आयो तलतिरबाट। यस्तो रहेछ। दिदी एक्लै रहेछ के अरे यहाँ, बच्चाले बाख्राले बच्चा, कुखुरा पनि रहेछ अझै।
सबै
हामी चाहिँ यहाँ 60-70 भेडा। हामीले त बाख्रा के अरे भेडा भनेको त बाख्रा आइसक्यो त होइन दिदी? सधैँ तपाईँ अनि पछि त के अरे तल झार्नुहुन्छ होला नि अन्त? तल झार्नुहुन्छ कि नै?
झार्छौँ नि, अस्ति आएको, आज कति 10-12 दिन भयो।
ए ए कुकुर दुईवटा कुकुर छ।
अब हामी बस्यौँ कति लाग्ला यहाँबाट पुग्न बस्ने।
ल हामी अब तेस्रोचोटि बसाएपछि फेरि अलिकता थकाइ मारिसकेपछि फेरि अब थकानलाई यहीँ राखेर हिँड्दैछौँ। लगभग 2.5 घन्टा भयो है हिँडेको होइन साथी?
बस हजुर 2.5 घन्टा भयो। बस्न धेरै मन छ तर बाध्यता छ पुग्नुपर्ने, अँधेरो भयो भने गाह्रो हुन्छ, त्यही भएर अलिअलि बस्दै हिँड्दै।
अलि उज्यालैमा पुगौँ भन्ने कुरा पनि हो। हेरौँ कतिको उज्यालोमा पुगिन्छ।
भिडियो त पक्कै भइहाल्छ है। ल कन्टिन्यू,
एकदम हामी उहाँ गएपछि पनि हाल्छौँ भिडियो चाहिँ, राति नै भए पनि अँधेराको भए पनि हजुरहरूको लागि।
ल कन्टिन्यू भिडियो हेर्नु होला है त। ल यो हाम्रो भेडी भेडा हेर्ने रहरले यहाँ आइएछ।
रहरले
अब जाँदैछौँ, कतिको पुरा हुन्छ।
कुदाएर आउनु पर्यो।
हाम्रो गाईहरू उहाँ तल्दै आउँदैछ घोडा, यहाँ हामीले हाक हाल्दैछौँ है। फोन पनि लाग्दैन,
हाम्रो साथीहरूको बल्ल आवाज सुन्ने है, हो कि जस्तो लाग्छ, रातदाइकै बोली जस्तो लाग्छ मलाई यो ऊ गर्दा त्यो चिच्चाको आवाजले है।
दुईजना घोडा
हामी चाहिँ बस्दै बस्दै आछौँ। हाम्रो नवीन सर चाहिँ यता बसिरहनु भएको छ, हामी पनि यता हल्का।
थकाइ मारिएछ अलिअलि। ल ल अब हिँडौँ।
अब फेरि हामी फेरि हिँड्छौँ, उहाँलाई भेटाउन चाहिँ दिने होइन क्या, यहीँ नै अगाडि पुग्नुपर्छ हामी, नभए गिल्ला हुन्छ नि।
ल
सम्झेर यसो चढाउने गरिन्छ।
मैले
अहिले हाम्रो नवीन सरले चढाउनु हुनुहुन्छ है।
यहाँ ध्वजा बाँध्दैछु है साथीहरू। ध्वजाहरू एउटा हातले भयो तर ठिकै छ।
गोराले मान्छे है, हामीले जानी नजानी अब खासै जान्दैनौँ कोही पनि।
ध्वजा चढाइयो यहाँ चाहिँ। ल
रातो हामी रातो र सेतो दुइटै यता मलाई देखेन, हामी रातो र सेतो दुइटै चढाउँछौँ।
चल्यो नि ध्वजा, अनि देखिएछ देखिएछ। ल देख्नु त के देखिएछ छैन दाइ। ल आँखा पऱ्यो नि त, आयो।
आँखा पऱ्यो।
ल दाइ त घोडामा आउनु भयो। ल है हामी चाहिँ आइयो, घोडा चाहिँ यता हामी लेकमा आइयो र बुकी आइयो।
उसैको यस्तै छ होला यो।
अँ यस्तै हो। ल फाइनली आएको छ अवस्था हो कि।
बुकी पाटनमा आइपुग्यो हामी चाहिँ है। अनि अहिले चाहिँ हामी अब हाम्रो टेन्ट, हाम्रो यहाँ होटेल भन्नु पऱ्यो यसलाई हाम्रो लागि, यहाँ आएको मान्छेहरू बस्नको लागि चाहिँ यो एउटा मात्रै ठाउँ हो होटेल।
ल यहाँ हुँदैछ।
हामी 7 बजी आइन्छ भने पनि
ल वाट्सएप गाइज, गुड मर्निङ सबैजनालाई। हिजो हामी राति यहाँ आइयो, यहाँ बसियो होइन, यहाँ बसियो है। यस्तो छ बस्ने ठाउँ, यहाँ एउटा मात्रै छ है साथीहरू। अब चाहिँ हामी हिँड्दैछौँ।
ओके छ त
हामी कहाँ जाने? तिन धारे जाने होइन, टीका धारा जाँदैछौँ ल है साथीहरू।
टिका धारा
टीका धारा उहाँ चाहिँ दुईजना घोडामा जाँदै हुनुहुन्छ, हामी चाहिँ गुटुङटुङ हिँड्ने हो। अब के अन्त नि, हिजो पनि हिँडेर। ए हो
पानी एउटा बोतलमा पानी हाल्नु, पानी पाउँदैन होला।
ल ल हाम्रो सामान लोड हुन्छ, यसमा चाहिँ हामी जाने रे।
कहाँ तलै पुग्यो नि
दाइ चढ्ने यसमा
म अलिक गाह्रो हुन्छ चढ्छु।
गाह्रो हुन्छ नि, नत्र हिँडिहाल्ने। ल ठिक छ। ल सामान चाहिँ यसो हामी पनि चढ्ने हो पालै पालो, आज चढ्ने हो घोडा चढ्ने।
गर्ने।
ल यो हो नि त मजा, घोडा डराउँदै अझै नखुलेर है साथीहरू। यस्तो छ स्थिति। हामी चाहिँ हिँड्दैछौँ मेन भेडीगोठतिर। खुलेको भए क्या मजा आउँथ्यो। ल साथीहरू उहाँ आइपुगेछन् बल्ल। यस्तो छ ठाउँ है। हामी चाहिँ ऊ धुरी काट्ने हो, अझै छ। यस्तो छ स्थिति गाइजहरू। थकै लाग्छ गाह्रो, आधी घन्टा एक घन्टा जति भयो होला हिँडेको है। यत्तिकै दुःख नगरिकन सुख कहाँ पाइन्छ भने जस्तै। यो ठाउँ हेर्नु नि गाइस, ठाउँ आमामामा। ल यो हो नि त मौसम। ल साथीहरू यो ठाउँमा आइएछ संसार, यो हो के। घोडा दुईवटा घोडा हामीसँग छ। हामी चाहिँ यता यी अहिले त यस्तो आङ्गै जिरिङ्ग भयो। हेर त ठाउँ आमा।
ल साथीहरू, यो हो के स्वर्गको टुक्रा है। त्यसै हामी यहाँ आएको होइन, यहाँ हेर्नुहोस् पछाडिपट्टि। आमामामा, ल ठाउँमा आइएछ है। ल साथीहरू, यो ठाउँको मैले कसरी बयान गरौँ है, यस्तो छ। म त एक्लै भएँ, साथीहरू गइसक्नु भयो। हेर्दा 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 के भन्नु र, अब कुरै नगरौँ, कसरी बयान गर्नै सक्दैन। आमा, त्यो बुकी फुल पनि उतापट्टि फुलेको रहेछ राम्रोसँग। त्यो रातो रातो देख्नु भएको छ नि बुकी फुल। ठाउँको कसरी बयान गरौँ मैले, हेर्नु त यतातिर त्यस्तै छ। हामीले एउटा यहाँ कुवा पनि खनेको कुवा भेटायो साथीहरू होइन। सम्भवतः यहाँ घोडाहरूलाई पानी खान दिनु होला। थकाइ सास एकदम बढेछ, अब अलि हाइटमै भएर होला कुद्न परेको छ। अब भेडा चराउने ठाउँमा भेडी गोठमा केही समयपछि पुग्दैछौँ। यस्तो अमेजिङ छ, 360। ल एउटा लाइफ टाइम एक्सपिरियन्स नै हुने भयो है यस्तो त। यो ठाउँमा पछि आइन्छ आइँदैन। यो ठाउँमा मलाई चाहिँ गुराँस फुल्ने ठाउँमा आउन मन छ है, के हुन्छ हेरौँ। यस्तो छ साथीहरू, मौसमले केही थोरै भए पनि साथ दिएको छ। साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। फाइनल्ली ल हेर्नुहोस् भेडा, हामी हेर्न आएको के अरे भेडा। ल आमामा हाइट ल है, फाइनल्ली भेडा हेर्ने ठाउँ भेडामा आइयो। यस्तो खुसी भएको छ साथीहरू है, के भन्ने र, पुरा
यसैको लागि त 3-4 लगाएर आएको नवीन।
शिर के हो खुसुम पुरा रौँ ठाडिएछ ठाडिएछ।
हो त्यस्तो भएको छ म त। यस यस, अब त यसलाई गोट्लासँग त दही दुध माखिन्छ खाइन्छ।
यस्तो भएको छ है
अनि
साथीहरू। क्यामेरा खतरा खतरा ल्याउनु भएको छ, हामी चाहिँ डेन्जर हुने भयो। नसोचेको कुरा आज भेट हुनु पाइयो।
अचानक नवीनसँग भेट्यो मेलामा।
ओहो, नसोचेको कुरा है दाइ, लाइफ टाइम एक्सपिरियन्सको कुरा हो यो जानेको।
नवीन दाइ र हामी तिनजना हिँड्थ्यो। हो नि, हो नि यार, अब त आइजाने थियो सायद यो मेलाले सँगै जोडेको कुरा।
अनि हो नि, नसोचेको कुरा आइयो, यसरी आइन्छ नै सोचेको थिएन। ल हाम्रो मेन अर्गनाइजर उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन दाइ, उहाँलाई चाहिँ।
एकदम को हो नि। See the guys.
ल भेरै भेडा OMG कुहिरोमा कति हुन् भेडा छोप्ने त्यो लौरो ल्याएछ, भेडाको दुध दुहुने होला सायद त्यो होइन। यस्तो छ OMG। भाइ कति छ नि भेडा टोटल? हजुर हामीले त कति हो कति हो, 3-4 हजार, हामीले त 3-4 हजार चाहिँ मानेछौँ।
हो है, डाँडामा भेडा हेर्नुहोस्, यस्तो छ यतापट्टि। डाँडामा जाँदैछु। ल हेर्नुहोस्, आमामा, ल 360। हामी चाहिँ नजिक गएन। कुकुर हेर्ने भोटे, के अरे भेडा हेर्ने कुकुर यस्तो हुन्छ, भोटे कुकुर ओरिजिनल। 1 2 3 6 7वटा छ। ल भेडा चर्न आएको अवस्था है। हो हो, आऊ आऊ, ल है ल, हिँड्यो भेडा। अब भेडा चराउन हिँडेको। आमामामामामा, ओ भेडा। हाम्रो देवले लिएर हिँड्नु है।
ल खुसी लाग्यो एकदमै।
मेरो रोल्पा हो, उहाँको रोल्पा, मेरो रुकुम।
रोल्पाली, रुकुम, बागलुङे सबै मिक्स छ है।
बागलुङे म्याग्दीले सबै भेट्यो, भेट्यो।
प्युठानको पनि छ।
ल
प्युठान घर कहाँ हो तपाईँहरूको?
कस्तो राम्रो। ल तपाईँहरूसँग भेट्नु साह्रै खुसी लाग्यो। हाम्रो मेरो पोखरा, उहाँको चाहिँ बुटोल हजुर,
पोखरा, पोखरा रिहाउनी।
हजुर, यही हेर्न।
यही हेर्न आएको। अलिकति एउटा खुसी फालेन कि राम्रो।
फुसु फालेन कि नत्र राम्रो
मैले पनि दुध खान लाग्छु, म दिन्छु एकछिनपछि पैसा है। ल भेडाको दुध, ल खिचिदिनु त, यहाँ दुध खाँदैछु म, भिडियो छ।
म खिच्छु। नवीन भाइले पनि सुरु गर्नुभयो, दुईजना दाजुभाइले फ्रेन्ड
हामी दुईजनाले चाहिँ पुरानो जमानाका पार्ट्सहरू भेट भएर अब खाँदैछौँ।
ल खाएँ केटाहरूले।
जुना लाग्ने गरेर खानु
मिठो छ, मिठो छ।
मिठो हुनेछ।
ल म नि खान्छु यार।
मिठो छ।
ल
भेडाको दुध हामी थालमा चस गर्दै खाँदैछौँ है। ल ल ल चस।
भेडाको दुध खाएँ, राम्रो रहेछ। त्यस्तै। भाइको नाम के हो नि? हजुर, सानो तक्सेरा घुम्न जानु छ एकचोटि भाइ, तक्सेरा घुम्न जानु छ।
तक्सेराको भाइ घुम्न
हिमाल भाइ हुनुहुँदैछ तक्सेराबाट, अनि भाइले दिनुभएको हामी दुध खायौँ होइन, यस्तो मिठो दुध खाएँ, अस्ति खाएको थिएन होला यस्तो चिसो ठाउँमा कस्तो मिठो भल लाग्यो गाइस।
दुध खाँदैछौँ। भेरी गुड। यस्तो बच्चा पनि रहेछ। ल हाम्रो हिमाल के मगर है, घरती मगर। भेडगोठमा यस्तो छ।
यसो अघि म आएको ठ्याक्कै दौडेको रिसाउनु भएको थियो, बिचरा खर्र दौड्यो।
ल यत्रो टिपेर आइयो होइन जङ्गलबाट। के अरे यस नाम? पराल चाङ्गो,
पराल चाल्नु चुक्यो मिठो भन्छ गाई चेलाई चाहिँ
चुके अमिलो भन्दो रहेछ यसलाई। यसको चटनी चाहिँ बवाल हुन्छ अरे।
पुरा टिपेर आउनुभयो।
पहाडमा टिपेर आएँ म पनि।
हामी माथिबाट झरिसकेपछि मेला लाग्ने क्रम पनि जारी नै थियो र विभिन्न खेलकुद प्रतियोगितामध्ये छेलो फाल्ने प्रतियोगिता कन्टिन्यू भइरहेको थियो। मैले सर्टकट भिडियो, छोटो भिडियो पनि गराइरहेको छु सम्पूर्ण खेलहरूको, फुटबल, भलिबल अनि यो छेलो फाल्ने प्रोग्रामहरू थियो, घोडा दौडाइ पनि थियो है।
ल है